अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारकमो सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। आमेन। उत्पत्ति 6:8 र 9 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 20 अध्यायको 17 देखि 38 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ अन्तिम सन्देश। लेखिएको छ धर्मशास्त्रमा, एफिससका एल्डरहरूसँग विदाई। तिनले मिलेटसबाट अफिससमा मानिस पठाएर मण्डलीका एल्डरहरूलाई बोलाइ पठाए। जब उनीहरू तिनी कहाँ आए, तिनले उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईहरूका बीचमा कुन किसिमले बिताए सो तपाईहरू जान्नुहुन्छ। पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरे। तपाईहरूको लाभ हुने कुरा तपाईहरूका सामुन्ने घोषणा गर्नदेखि र घर घरमा सबैका सामुन्ने तपाईहरूलाई शिक्षा दिनदेखि म पछि हटिन। यहुदीहरूलाई र ग्रीकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कनु र हाम्रा प्रभु येशू ख्रिस्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाही मैले दिएको छु। अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु। त्यहाँ मलाई के कसो परि आउने हो सो म केही जान्दिन। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट म माथि परि आउँछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ। तर म आफ्नो जीवनलाई कुनै मोलको वा र आफ्नो निम्ति प्रिय ठान्दिन। यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पूरा गर्न सकु। अब हेर्नुहोस्, म जान्दछु कि तपाईहरू मध्ये सबै जस जसलाई मैले राज्यको प्रचार गर्दै हिँडे, तपाईहरूले मेरो मुख फेरि कहिल्यै देख्नुहुने छैन।
यसै कारण आजको दिन म तपाईहरूलाई गवाई दिँदछु कि म कसैको रगतको दोषी हुने छैन, किनभने परमेश्वरको समस्त अभिप्राय तपाईहरूलाई बताउन म पछि हटिन। तपाईहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएका परमेश्वरका मण्डलीको हेरचाह तपाईहरू गर्नुहुन्छ। किनभने मलाई थाहा छ कि म गएपछि डर लाग्दा ब्वाँसाहरू तपाईहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिन रात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहे। अब म तपाईहरूलाई परमेश्वरमा र उहाँका अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले तपाईहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैका बीचमा उत्तराधिकार दिन सक्छ। मैले कुनै मानिसको सुन चाँदी कि वस्त्रको लोभ गरिन। तपाईहरू आफै जान्नुहुन्छ कि मेरा यिनै हातले मेरो आफ्नै र मेरा साथमा भएकाहरूको आवश्यकतालाई पूरा गरेका छन्। मैले सबै कुरामा तपाईहरूलाई उदाहरण दिएको छु कि तपाईहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुमा भन्दा दिनु अझ धन्य हो। यति भनेर तिनले घुँडा टेके र उनीहरू सबैका साथमा प्रार्थना गरे। उनीहरू सबै रोए र पावललाई अङ्गालो हालेर चुम्बन गरे। उनीहरूले फेरि कहिल्यै तिनको मुख देख्ने छैनन् भनी पावलले भनेका कुरामा तिनीहरूले ज्यादै शोक गरे अनि उनीहरूले तिनलाई जहाजमा पुर्याए। आमेन। इतिहासमा विभिन्न देशहरू विभिन्न बन्धनहरूमा रहेका थिए र तिनीहरूले आफ्नो स्वतन्त्रताको लागि ती देशहरूले लडे, धेरै नै लडन्तहरू लडे र उनीहरूले विभिन्न गहिरा सन्देशहरू पनि छोडे। र तिनीहरूले जब आफ्नो अन्तिम शब्दहरू छोड्दछन् अनि ती अन्तिम शब्दहरूले साहस, दृढ संकल्प र निरन्तर सङ्घर्षको लागि आह्वान गर्ने प्रतिबिम्ब गर्दछ। जस्तै यहाँ पनि पहिलो शताब्दीका आध्यात्मिक स्वतन्त्रता सेना पावलले एफिससका चर्चका गुरुहरूसँग आफ्नो शब्दहरू राखेका छन्। जब पावल र उनको टोली मिलेटसमा थिए, तिनले यो आफ्नो अन्तिम सन्देश हुन सक्छ भनेर त्यहाँका एल्डरहरूलाई भेला गरे र पावलले कैद वा मृत्युदण्डको सामना गर्ने अनुमान पनि गरेका थिए। त्यसैले उनले मण्डलीलाई झुटा शिक्षकहरूको बारेमा चेतावनी दिए र उनीहरूलाई आफै र परमेश्वरका जनहरूलाई जोगाउन पनि आग्रह गरे। पावलले अरूलाई सहयोग गर्नका लागि आफ्नै हातले काम गरेको कुरा पनि बताए। जसरी उनीहरूको बातचित सकियो, उनीहरू सबै सँगै घुँडामा रहेर प्रार्थना गरे अनि उनीहरू सबै रोएर पावललाई अङ्गालो हालेर बिदा गरे। स्वतन्त्रता सेनाहरूले बोलेका शक्तिशाली शब्दहरू वास्तवमा नै कुनै पनि राष्ट्रका लागि उनीहरूको बलिदानद्वारा प्रमाणित हुन्छन्। त्यसैगरी पावलले एफिसस मण्डलीको एल्डरहरूलाई दिएको अन्तिम सन्देशलाई उनको जीवनको बलिदान र शिक्षाहरूद्वारा पुष्ट गरिएको छ। अब हामी पनि हाम्रो बोली अनुसार जिउँ, ताकि हाम्रो शब्दहरूको प्रमाणिक चाहिँ हाम्रो बोलीहरूबाट र हाम्रो शब्दहरूबाट अनि हाम्रो व्यवहारबाट हुन सकुन्। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, हाम्रो बोली अनुसार हामीलाई जिउनलाई मद्दत गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग हुनुभएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि जतिजना तपाईँहरू परमेश्वरलाई विश्वास गर्नुभएको छैन, अब समय धेरै छैन है। यो समयमा नै तपाईँले प्रभुलाई विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस् अनि आफ्नो अनन्त जीवनलाई पक्रनुहोस्। यदि परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलाम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
क्रुसको मायाले बोलाउँछ मलाई, क्रुसको मायाले बोलाउँछ मलाई, येशूको मायाले बोलाउँछ मलाई।